जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन हजुरहरू समक्ष हामीले वैशाख मास माहात्म्य कथा श्री स्कन्द पुराण अन्तर्गत वैशाख माहात्म्य राख्दै आउने क्रममा आजको नयाँ अध्याय, अध्याय 2 भित्रका दिव्य पावन कथा प्रसङ्ग लिएर म टिकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। नयाँ वर्ष विक्रमसम्म 2082 साललाई स्वागत गरेका छौँ। अब वैशाख महिनाभरि हामीले शुभ सोचियो, राम्रो कर्म गरियो। वैशाख जो धर्म रहेको छ, वैशाख महिनामा वैशाख माहात्म्य व्रत कथा श्रवण गरेर प्राप्त गर्ने जो पुण्य छ, यो पुण्यलाई प्राप्त गरियो भने वैशाख महिनामा प्राप्त गरेको पुण्यले अन्य अरू 11 महिनाभरि सुख भोग गर्न सकिन्छ भनेर यो शास्त्रीय मत रहेको छ। त्यसै कारणले गर्दा हजुरहरूले श्रद्धा, भक्ति, विश्वासका साथमा सबैको राम्रो होस् यही भावले कथालाई प्रत्येक दिन श्रवण गर्नुहोला। हामीले दिनै पछि एक एक अध्याय गर्दै कथा राख्नेछौँ। 25 अध्याय जम्मा वैशाख महात्म्यमा रहेका छन्। आज 2 अध्याय, भोलि 3 अध्याय गर्दै हजुरहरूले श्रवण गर्दै अघि बढ्नुहोला। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वैशाख मास महात्म्यको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत हजुरहरूले हिजो वैशाख मास माहात्म्य कथा अन्तर्गत प्रथम अध्यायभित्रका दिव्य पावन कथा प्रसङ्गलाई श्रवण गर्नुभयो। नारदजीले अम्बरीश राजालाई भन्दै हुनुहुन्थ्यो, हे राजन, वैशाख महिनामा गर्नुपर्ने विभिन्न शुभ पुण्यदायी कर्महरू रहेका छन्। जुन पुण्यदायी कर्मका बारेमा उहिले भगवान श्रीहरि नारायणले माता लक्ष्मीलाई यो धर्मको उपदेश गर्नुभएको थियो। नैमिषारण्य क्षेत्रमा शौनक आदि 88,000 ऋषिहरूलाई सूतजीले पनि यही प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। अनि हामी पनि हजुरहरू समक्षमा यहाँ जस्तो छ श्री स्कन्द पुराण अन्तर्गतको वैशाख महात्म्यको दोस्रो अध्यायमा कथा प्रसङ्ग जस्ताको तस्तै हामीले राख्दैछौँ। अब यहाँ अगाडि गएर नारदजी भन्नुहुन्छ, न माधव समो मासो न कृतेन समं युगम न च वेद समं शास्त्रं न तीर्थं गंगया समं। हे राजन, वैशाख मासको समान कुनै मास छैन भन्नुहुन्छ। यहाँ मास त अरू भनेको महिना त 12वटा महिना एक वर्षमा रहेका छन्, त्यसमध्येमा पनि वैशाख मासको समान पुण्य दिनेवाला, धर्म प्रदान गर्नेवाला अनि वैशाख महिनामा जो पुण्य प्राप्त गरिन्छ यही पुण्यको प्रभावद्वारा अरू 11 महिनामा जो सुख भोग गरिन्छ त्यस्तो महिना त अर्को अब कहाँ खोज्न जाने। सत्ययुगको समान अर्को कुनै युग छैन, वेदको समान कुनै शास्त्र छैन, यस्तै प्रकारले गंगाको समान कुनै तीर्थ छैन। न च वेद समम शास्त्रम न च तीर्थम गंगया समम, यानि कि न च वेद समम शास्त्रम न तीर्थम गंगया समम। जलदानको समान अर्को कुन दान कहाँ खोज्न जाने र न जलेन समम दानम न सुखम भार्यया समम। यस्तै प्रकारले पत्नीको समान कुनै सुख साधन अर्को छैन, खेतीको समान अर्को धन छैन। खेतीको धन चाहिँ देख्दाखेरि हामीले कमायो खायो सक्यो भने जस्तो ठान्छौँ नि, तर खेती जस्तो दिगो अर्को धन अर्को छैन अरे। खेती गर्ने व्यक्तिले कहिले पनि भोकाले मर्दैन, यसैले खेतीको समान अर्को धन कहाँ खोज्न जाने। जीवित रहनु भन्दा श्रेष्ठ अर्को कुनै लाभ छैन। व्यक्तिहरू कति रोगी भएर तडपिरहनु परेको हुन्छ, जो व्यक्तिहरूलाई रोग लाग्दैन, रोग नलागिकन जीवित भएर रहनु भन्दा श्रेष्ठ अर्को कुन लाभ कहाँ छ र। उपवासको समान अर्को कुनै तप छैन, त्यसैले कहिलेकाहीँ उपवास पनि बस्नु पर्दछ, यसरी भनिएको हो नि त। अब वैशाख महिनाभरि उपवास बस्न नसक्दाखेरि भित्री शुद्धिका लागि हामीले वैशाख मास धर्म, वैशाख महिनामा पुण्य प्राप्त हुने यी कथालाई श्रवण गर्नुपर्दछ। अरू केही नसक्दाखेरि पनि देश परदेश जहाँ रहे तापनि हामीले यो बुझ्नु पर्यो भन्न खोजिएको छ। यो दानभन्दा श्रेष्ठ अर्को सुख छैन भन्नुको मतलब हामीले कुनै दिन कहीँ गएर थोरै धेरै कति सक्छौँ त्यो दान गरिसकेपछि हामीलाई जो सुख मिल्छ नि त्यस्तो आनन्द हामीलाई अरूबाट प्राप्त हुँदैन। दयाको समान कुनै पनि धर्म छैन। हामीले कहिलेकाहीँ अरूलाई दया धर्म पनि गर्नुपर्दछ, कसैको उद्धारका कर्महरू गर्नुपर्दछ, गरिब गुरुबा दीन दुखी असहाय आदिको उद्धारको मेलो गर्नुपर्दछ। नेत्रको समान कुनै पनि अर्को ज्योति छैन, भोजन गर्नु समान कुनै पनि अर्को तृप्ति छैन, खेतीको समान कुनै व्यवसाय छैन। फेरि पनि आयो खेतीको जो बन्द व्यापार हुन्छ नि, अन्नको बन्द व्यापार हुन्छ, फलफुलको बन्द व्यापार हुन्छ, साग सब्जीको बन्द व्यापार हुन्छ, जो हामीले उब्जाउँछौँ त्यसको व्यापार भन्दा श्रेष्ठ अर्को व्यापार कहाँ खोज्न जाने। धर्मको समान अर्को कुनै हितकारी मित्र छैन, सत्यको समान कुनै पनि यश छैन, निरोगिताको समान कुनै पनि उत्कर्ष छैन। भगवान केशव भन्दा श्रेष्ठ कुनै पनि रक्षक हाम्रो अरू को हुनुहुन्छ र? उनै भगवान श्रीहरि, भगवान श्रीहरि नारायण उनै केशव हुनुहुन्छ, सबैको रक्षक। यहाँ नारदजीले यसरी धर्मको उपदेश गर्दै हुनुहुन्छ। तपाई हामीले पनि यो धर्मको उपदेश सुनिरहनु पर्दछ अरे। त्यस्तै यो माधव मास, वैशाख मासलाई के भनिन्छ? माधव मास भनिन्छ। त्यसैले बिहान उठेर ओम माधवाय नमः यो मन्त्रको जाप गर्नुपर्दछ वैशाख महिनामा नि। हामीले ओम माधवाय नमः भन्दै भगवान श्री हरि नारायणको पूजन गर्नुपर्दछ। भगवान श्री राम, भगवान श्री कृष्ण, भगवान उनै भोलेनाथ जो साम्ब सदा शिवजी हुनुहुन्छ, सबै तत्त्वतः एउटै भएका कारणले गर्दा हामीले ओम माधवाय नमः, ओम माधवाय नमः यो मन्त्रको जाप गर्दै अघि बढ्नुपर्दछ। त्यसै कारणले गर्दा माधव मास समानको अर्को संसारमा कुनै पनि मास पवित्र छैन भनेर कविहरूले यानि कि विद्वानहरूले भनेका छन् भनेर यहाँ नारदजीले यसरी उपदेश गर्दै हुनुहुन्छ। माधवः परमो मासः शेष साई प्रियः सदा अव्रतेन क्षिपेद्यस्तु मासं माधव वल्लभम्। त्यसैले मासहरूमा वैशाख उत्तम मास हो जो शेषशाही भगवानलाई सदैव अतिशय प्रिय रहेको छ। अरू मासहरू कार्तिक अनि यस्तै प्रकारले माघ मास पनि अत्यन्त प्रिय मास भगवानका लागि रहेको छ। मासानाम मार्गशीर्षोहम, यस्तै प्रकारले मङ्सिर, पुष यी महिनाहरूलाई पनि अत्यन्त शुभदायी महिनाहरू हुन त 12वटा महिना शुभदायी छन्, तर अलग अलग फल हामीलाई अवश्यमेव मिल्दै जान्छ। जो मनुष्य भगवानको प्यारो यो महिनालाई व्रत नगरिकन बिताउँछ त्यो सबै धर्मबाट बहिष्कृत भएर चाँडै नै पछि उसले पशु योनिमा जन्मनु पर्ने हुन्छ। अब सुन्नुहोला, हामीले बुझ्नुपर्छ कति हजुरहरू परदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, व्रत नै बस्न पनि सम्भव नभइरहेको होला, तर शुद्ध खानपानलाई वैशाख महिनाभरि आफूले धारण गरेर पालन गरेर बाह्य शुद्धिका लागि नित्य स्नान र भित्री आभ्यन्तर शुद्धिका लागि महात्म्य कथालाई प्रत्येक दिन श्रवण गर्नाले हामीलाई सबै कुरा बिस्तार बिस्तार पुण्य प्राप्तिका कुराहरू अवश्यमेव गङ्गादीमा स्नान गरेको पुण्य प्राप्ति पनि हामीलाई घरमै बसेर हुन्छ। त्यसैले वैशाख मासमा व्रत नै बस्न सकेको छैन भने पनि जहिले म महात्म्य चाहिँ सुन्छु है भन्ने यो व्रत हामीले सोचियो भने यो पनि धेरै ठुलो व्रत हो। हजुरहरूले अब नखाइकन बस्न सक्नु भएको छैन, विभिन्न समस्याहरू छन्, एक महिनाभरि उपवास नै बस्न सकिँदैन भने पनि म वैशाख मास कथालाई चाहिँ प्रत्येक दिन सुन्छु है भन्ने यो भाव लिनु पनि यो व्रत हो। यसरी बुझ्नुपर्छ। हे धर्मात्माहरूमा श्रेष्ठ तिनीहरूले गरेको कुवा आदि निर्माण रूप हुन्छ, यानि कि जसले वैशाख मास महात्म्यलाई श्रवण गर्दछ अथवा वैशाख नियमलाई पालन गर्दछ भने उसले कुवाहरू खनेको पुण्य प्राप्त गर्दछ। विभिन्न इष्टपूर्त आदि यज्ञको सबै धर्म उसले प्राप्त गर्दछ। तर यदि यी कर्महरू गर्दैनन्, वैशाख व्रत बस्नु राम्रो हो, अब व्रत बस्न नसके तापनि कथा पनि सुन्दैनन् भने उनीहरूले गरेका सम्पूर्ण इष्टपूर्त आदि यज्ञहरू, जो जो पहिले पहिले यज्ञहरू गरिएको छ त्यो यज्ञको सबै धर्म व्यर्थ हुन्छ, नष्ट भएर जान्छ। त्यसलाई बचाइराख्नका लागि चाहिँ वैशाख मासमा गर्नुपर्ने नियमहरू अवश्यमेव पालन गर्ने प्रयास गर्नुपर्छ, पालन गर्नै पर्छ, अथवा कथा मात्रै भए पनि सुन्नु पर्यो भन्न खोजिएको छ। त्यसै कारणले गर्दा जो मनुष्यले नियमपूर्वक वैशाख मासमा भोजन गराउनमा प्रवृत्त हुन्छ, वैशाख मासमा नि आफूले कोही गरिब गुरुबा दीन दुखीलाई भोजन गराउनु अरे, गुरु ब्राह्मण आफूले मानेका गुरुहरूलाई केही भोजन गराउनु अरे वैशाख महिनामा, त्यसले अवश्य नै विष्णु भगवानको सायुज्य मोक्षलाई प्राप्त गर्दछ। यसमा कुनै पनि संशय छैन। यस संसारमा धेरै खर्च गरेर गरिने विधि विभिन्न प्रकारका छन्, विविध प्रकारका व्रतहरू छन् नि, धेरै धेरै खर्च गरेर धन रुपैयाँ हामीले व्यय गरेर, परन्तु ती सबै शरीरलाई श्रम गराउने मात्र छन्, बारम्बार जन्म प्रदान गर्ने मात्र छन्। तर वैशाख मासमा स्नान गर्नाले मात्र पनि, व्रतकथालाई श्रवण गर्नाले मात्रै पनि यस संसारमा फेरि जन्म लिनु पर्दैन। यो मैले भनेको होइन, यहीँ भनिएको छ। वैशाख स्नान मात्रेण न पुनर्जायते भुवि, न पुनर्जायते, जायते भनेको जन्मिनु पर्दैन, न जन्मिनु पर्दैन, भुवि यस भूमिमा वैशाख स्नानले, कथा श्रवणले, कथा श्रवण रूपी भित्री स्नानले अनि जल रूपी बाहिरी स्नानले त्यो फलको समान अर्को फल प्राप्त व्यक्तिहरूले कहिले गर्ने र सबै प्रकारको दान गर्नाले जो पुण्य मिल्छ र समस्त तीर्थहरूमा स्नान गर्नाले जो फल मिल्छ त्यो फलको समान फल मनुष्यले वैशाख मासमा केवल जल दान गर्नाले मात्र प्राप्त गर्दछन्। हेर्नु, वैशाख महिनामा सातु सर्वदानको जल दानको अत्यन्त ठुलो महत्त्व रहेको छ। त्यसैले वैशाख महिनामा गर्नुपर्ने जलदान हो। विभिन्न महिनामा विभिन्न दानका कुराहरू छन्, प्रत्येक महिनामा फाल्टा फाल्टै दानका कुराहरू छन्, तर वैशाख महिनामा चाहिँ जलदानको अत्यन्त ठुलो महत्त्व छ। यदि स्वयं जलदान गर्न सक्दैन भने ऐश्वर्यको इच्छा भएको व्यक्तिले अरूलाई जलदानको लागि प्रेरित गर्नुपर्दछ। भलै हजुरहरूले सक्नु भएन नि, भन्नुको मतलब के हो त भन्दा हजुरहरू कति परदेशमा हुनुहुन्छ अथवा कति अप्ठ्यारोमा हुनुहुन्छ, आफ्नै हातले जलदान गर्न सक्नु भएको छैन भने हजुरहरूले अरूलाई चाहिँ जलदान गर्नुहोस् है भनेर प्रेरित गर्नुपर्दछ। ल हेर्नु त, अथवा हजुरहरूले मेरो माध्यमबाट जलदान गरिदिनु होला भनेर हजुरहरूले अरूलाई लगाउन पनि सक्नुहुन्छ, जसलाई विश्वास गर्नुहुन्छ हजुरहरूले गुरुजी भनेर आफ्ना गुरुहरूलाई पनि लगाउन सक्नुहुन्छ। हे गुरुजी, मेरो नाममा जलदान गरिदिनु होला, अथवा वैशाख महिनामा मेरो नाममा कुनै गुरुकुलमा भोजन गराइदिनु होला, अथवा कुनै वृद्धाश्रममा भोजन गराइदिनु होला भनेर आफूले सकिँदैन भने पनि अरूलाई लगाउनु पर्दछ, प्रेरित गर्नुपर्दछ। किनकि त्यो जलदान सबै दानहरूभन्दा श्रेष्ठ छ। तराजुमा एकातिर अरू सबै प्रकारका दानहरू र अर्कोतिर जलदानलाई राखेर तौलिँदा पहिले राखिएको जलदान नै विशेष निस्किन्छ अरे वैशाख महिनामा चाहिँ। त्यसैले वैशाख महिनामा चाहिँ अरू जति पनि हजुरहरूले दान गर्नुहुन्छ नि फाल्टु दानहरू, ती दानहरूलाई एकतिर राख्ने हो अनि जलदानलाई अर्को पल्लामा राख्ने हो भने त्यो जलदानको नै धेरै ठुलो महत्त्व हुन्छ, त्यो पल्ला भारी हुन्छ। बाटामा हिँड्ने यात्रीहरूलाई जो मनुष्यले प्याउ लगाएर जल पिलाउँछ अथवा बाहिर वैशाख महिनामा नि यसो कोही यात्रुहरूले जल पिउन् भनेर बाहिर जल राखिदिनु अरे। हेर्नु आजभोलि त अब जार राखेको हामीले ठाउँ ठाउँमा देख्छौँ नि, पानीको जारहरू राखिदिने अनि यात्रीहरूले पिउँछन्। हो, त्यो पुण्य चाहिँ उनीहरूले पाइला पाइलामा प्राप्त गर्दछन् अरे जसले यी शुभ कर्महरू गर्दछन्। त्यो आफ्ना करोडौँ कुलको उद्धार गरेर त्यस्ता कर्म गर्ने व्यक्तिहरूले पितृहरूको पनि उद्धार गर्दछ। ल हेर्नु त, पितृमुक्तिका लागि पनि वैशाख महिना अत्यन्त शुभ छ। हजुरहरूलाई पितृदोष छ, हजुरहरूका सन्तति आदिले उन्नति प्रगति गर्न सकेका छैनन्, उनीहरूलाई पितृदोष छ, हजुरहरूले यी कर्महरू गराइदिनु। विष्णुलोक वैकुण्ठमा जान पाइन्छ पछि मृत्यु पछाडि अवश्यमेव, यसरी भनिएको छ। हे राजाहरूमा उत्तम, यसरी प्याउ बनाएर गरेको जलदान देवता पितृ तथा ऋषिहरूका लागि अत्यन्त प्रीतिदायक हुन्छ। पितृहरू पनि प्रसन्न बन्नुहुन्छ, पितृहरू पनि तृप्त बन्नुहुन्छ अरे नि। हामीले ठाउँ ठाउँमा यसरी प्याउ भनेको जल राखिदिएका छौँ जल पिउनका लागि भने यो सत्य कुरा हो, यसमा कुनै पनि संशय छैन। उनी भगवान श्री हरि नारायणले यो कथा, यो महत्व, यो महात्म्य लक्ष्मीजीलाई सुनाउनु भएको छ, माता लक्ष्मीलाई, अनि राजा अमरीशलाई नारदजीले श्रवण गराउँदै हुनुहुन्छ। यहाँ भन्नुहुन्छ जसले जलदान गर्यो भने उसले सम्पूर्ण देवताहरूलाई प्रसन्न बनायो, ब्रह्मा विष्णु र शिवजीलाई पनि प्रसन्न बनायो। ल हेर्नु त कति राम्रो कुरा छ। हे भूमि बालक, वैशाख महिनामा जसले जल चाहन्छ उसलाई जल दिनु, जसले छाया चाहन्छ उसलाई छातादिद्वारा छाया दिनु, छत्र दान गर्नु अरे वैशाख महिनामा। पंखा दान गर्नु, पंखा जसले चाहन्छ उसलाई पंखा दान गर्नुपर्दछ। यसो भयो भने अवश्यमेव व्यक्तिहरूले पुण्य प्राप्त गर्दछन्। जल छत्र च व्यजनम दान मेषा विशिष्यते, कति राम्रो कुरा छ। वैशाख मासमा गरिने सबै दानहरूमध्ये जलदान, छत्रदान र पंखादान सबैभन्दा श्रेष्ठ मानिन्छ। वैशाख मासमा अथवा वैशाख मास प्रारम्भ भएपछि परिवार भएको ब्राह्मणलाई दान गराउनु अरे। कोही परिवार भएका ब्राह्मणहरू छन् भने उनीहरूलाई गराउनु। जो जलपूर्ण घडा दान गर्दैन भने त्यो यो संसारमा चातक यानि कि हुटी ट्याउ भएर जन्मिनु पर्दछ। वैशाख महिनामा जलदानका लागि आफूले कसैलाई प्रेरित गरिँदैन, जलदान गर्नुपर्दछ भनेर कसैलाई भनिँदैन। अथवा हजुरहरूले यो कथा श्रवण गर्दै हुनुहुन्छ नि, यो कथा कसैलाई प्रचार पनि गरिदिन सक्नुहुन्छ नि। जस्तै कसैले श्रवण गर्नुभयो भने आफै बुझ्नुहोला यो आफ्नै लागि हो। भन्नुको मतलब यहाँ भनियो अरूलाई प्रेरित गर्नुपर्दछ, आफूले गर्न सकिएन भने भनेर आयो नि अघि। जस्तै हजुरहरूले कथा कतै सेयर गरिदिनु भयो र उहाँहरूले यसो क्लिक गरेर सुन्नुभयो र थाहा पाउनुभयो ओहो गर्नुपर्ने रहेछ भनेर उहाँहरूले बुझ्नु भएर गर्नुभयो भने त्यो पुण्य हजुरहरूलाई पनि मिल्छ, अवश्य मिल्छ। प्रेरित गरियो भने पनि पुण्य मिल्छ। जो तृषार्थ व्यक्तिहरूलाई शीतल जल दिन्छ हे राजेन्द्र, त्यसैले नै सयौं राजसूय यज्ञ गरेको फल प्राप्त गर्दछ। तर यो अरू महिनामा होइन, वैशाख महिनामा। जो व्यक्ति गर्मी र परिश्रमले आत्तिएको ब्राह्मणलाई पंखाले हम्किन्छ अथवा वैशाख महिनामा आफ्ना गुरुहरूको सेवा कसैले गर्दछन्, गुरुको सेवा पंखाले हम्किएर, अथवा अब यहाँ जस्तो छ मैले त त्यही कुरा बताउने हो। हेर्नु, स्कन्द पुराण अन्तर्गत वैशाख मास माहात्म्य हो। त्यसैले कोही आत्तिएका व्यक्तिहरू हुन्छ नि, गर्मी गर्मी भएर स्यास्या र फ्याफ्या गर्दै कतैबाट काम गरेर आएका व्यक्ति हुन्छन्, उनीहरूलाई पनि यसो पंखाले हम्कियो भने पनि त्यो पुण्य मिल्छ। अझ शुद्ध भाव भएका, शुद्ध स्वरूप भएका आफ्ना गुरुहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि आफूले सेवा गर्न सकिन्छ अरे, यसरी यहाँ भन्न खोजिएको छ। त्यति मात्र गर्नाले त्यो निष्पाप भएर गरुणजीको समान आकाशमा उड्ने पक्षीहरूको राजा बन्न पाउँदछ, भगवानको सान्निध्यता प्राप्त गर्दछ। हे राजन, जो व्यक्ति वैशाखमा ब्राह्मणलाई पंखा दिँदैन अथवा गरिब गुरुवालाई पंखा दिँदैन, त्यसले सयौं प्रकारका वात रोगले पीडित भएर नरकको नै भोग गर्दछ। यदि हामीले जीवनमा कुनै न कुनै महिनामा, अब बाँचुन्जेलमा कुनै न कुनै वर्षको वैशाख महिनामा हामीले एउटा न एउटा महिनामा चाहिँ यो कर्म गर्नुपर्दछ। त्यो भयो भने हामीलाई अर्को जुनीमा फेरि फेरि बाथ रोग आदिले सताउँदैन। जसलाई बाथ रोग छ नि, बाथ रोग भएका व्यक्तिहरूले पंखा दान गर्नु अरे, त्यो भयो भने पनि केही राहत मिल्दछ। जो बाटामा थाकेका ब्राह्मण छन् अथवा बटुवा छन्, ती साधु सन्त आदि छन् जसले धर्मको रक्षा गरेर हिँडेका छन्, अधर्मको पोषक होइन, धर्मको पोषक ब्राह्मण साधु सन्त कोही हुनुहुन्छ अथवा ब्राह्मण बाहेकका कोही अन्य व्यक्तिहरू हुनुहुन्छ जसले धर्मको पोषण गर्नुभएको छ, त्यस्ता व्यक्तिहरूलाई वस्त्रले भए पनि यसो हावा दान गराउनु अरे, हावाले हम्किदिनु, पंखाले हम्किदिनु, त्यस व्यक्तिका सबै पाप समस्त नष्ट भएर अन्तिममा ती व्यक्ति मुक्त हुन्छन्, भगवानको सायुज्यलाई प्राप्त गर्दछन्। हेर्नु है, वैशाख महिनामा गर्नुपर्ने यी कर्महरू के के छन् सबै कुरा यहाँ बताइएको छ। यस्तै प्रकारले जो शुद्ध चित्तले ताल ताडको भए पनि पंखा बनाएर अथवा कुनै पनि हामीले वृक्ष आदिको पत्तालाई ल्याएर त्यसलाई पंखा बनाउँदछौँ र त्यो पनि दान गर्दछौँ कसैलाई, लिनुहोस् हौ तपाईँलाई गर्मी भएको रहेछ, ल आफूले कहिलेकाहीँ प्रयोग गर्नुहोला भनेर दिनुहुन्छ भने किनेरै ल्याउनुपर्छ भन्ने छैन। आफूले बनाएर किन्न सक्ने सामर्थ्य छैन भने पनि पत्ताको बनाएर विभिन्न कुराको बनाएर पंखा दान गरिन्छ भने ती व्यक्तिहरूले ब्रह्मलोकलाई प्राप्त गर्दछन्। सम्पूर्ण पापहरू उनीहरूले धोए अरे, पखाले अरे, बढारे अरे, यसरी भनिएको छ। जो व्यक्ति तत्काल श्रमलाई हटाउने पंखाको वैशाख मासमा दान गर्दैन त्यो अनेक प्रकारका नरकका यातनालाई भोगेर संसारमा पातकी भएर जन्मिनुपर्छ। हे मानवेश्वर, हे राजन, त्यसैले छत्रदानको महत्व छ। आध्यात्मिक आदि भौतिक र आदि दैविक अथवा आदि दैविक आदि भौतिक र आध्यात्मिक दुःखको शान्तिको लागि वैशाख मासमा एकपल्ट भए पनि प्रयत्नपूर्वक छत्रदान गर्नु। भगवान माधवको अति प्रिय वैशाख मासमा जो नर छत्रदान गर्दैन त्यो छाया प्राप्त गर्न नसक्ने अत्यन्त क्रूर पिशाच भएर पृथ्वीमा जन्मिन्छ। अर्कोचोटि मनुष्य भएर आउँदाखेरि नि हामीलाई त्यो छाया मिल्दैन अरे। हामीले अब ठुल्ठुलो घर चाहन्छौँ, बङ्गला चाहन्छौँ, हामीलाई छाया मिलोस्, छत्र छाया मिलोस्, त्यसभित्र आफू रहन पाऊँ भनेर हामीले यो चाहेका हुन्छौँ। तर हामीले अर्को जन्ममा अहिले नै गरेका पुण्यको कारणले पाउने हो। अब अहिले नै हामीले त्यो पुण्य कमाएका छैनौँ भने फेरि प्राप्त गर्नेवाला छैनौँ। त्यसैले अहिले हामीले बाँचेर जो सुख भोग गर्दैछौँ अथवा दुःख भोग्दैछौँ, यो सम्पूर्ण कुराहरू पूर्व जन्ममा हामीले गरेको कर्म अनुसारको फल अहिले पाइरहेका छौँ। यसरी यहाँ भनिन्छ, जो व्यक्तिले माधवको प्रिय वैशाख मासमा राम्रा पादुका अथवा जुत्ता, चप्पल, खराउ आदि दान गर्दछ भने त्यसले यमदूतलाई तिरस्कार गरेर भगवान श्रीहरि विष्णुको लोकमा जान्छ। जुन मनुष्यले माधव भगवानको स्वरूप वैशाख मासमा पाद, त्राण, खराउ, जुत्ता आदि दान गर्दछ भने त्यसले नरक लोकमा बस्नु पर्दैन र त्यहाँको शारीरिक यातनालाई उसले भोग्नु पर्दैन। पादुकाम याचमानाय, कति राम्रो कुरा छ। पादुकाम भनेको जुत्ता, चप्पल आदि पादुका। जो व्यक्तिले पादुका माग्ने ब्राह्मणलाई अथवा नमागिकन दान गर्नु अरे, मागेर गरेको दानले पूर्ण फल हामीलाई दिँदैन, तर नमागिकन कसैले दान गर्दछ भने त्यो चाहिँ सबैभन्दा ठुलो श्रेष्ठ दान हुन्छ, पादुका दान। यो लोकमा करोडौँ जन्मसम्म ऊ राजा हुन पाउँछ, यसमा कुनै पनि संशय छैन, अथवा राजाको समान सुख भोग गर्न पाउँछ अर्को जन्ममा। जो व्यक्तिले मार्ग बाटामा श्रमलाई हरण गर्ने पार्टी बनाउँछ, भन्नुको मतलब बाटा बाटामा पार्टी पौवाहरू बनाइदिन्छ भने त्यसको पुण्यको फल ब्रह्माजीले पनि भन्न सक्नुहुन्न। यदि मध्याह्नमा अतिथि रूपले आएको ब्राह्मणलाई भोजन कसैले गराउँछ भने त्यसको पुण्यको कति फल मिल्छ उसलाई पुण्यको त्यो वर्णन गर्न सकिँदैन। त्यो ब्रह्माजीले पनि निरूपण यानि कि बताउन सक्नुहुन्न। यसरी भनिएको छ, हे नरेश, अन्नदान तत्काल मनुष्यलाई तृप्ति दिनेवाला छ। अतः लोकहरूमा अन्नदान सदृश अर्को कुनै पनि दान छैन। भोको मनुष्यलाई स्त्री, पुत्र, घर, वस्त्र, अलंकार, आभूषण केही पनि राम्रो लाग्दैन, लाग्छ र? आफू भोकाएको छ भने उसलाई कोही पनि राम्रो लाग्दैन। त्यो समयमा उसले सिर्फ भोक मात्र सम्झिएको हुन्छ, परन्तु पेट भरिएपछि सबैजना राम्रो लाग्दछ। त्यसमा पनि शुद्ध सात्विक खान पाएको छ भने ऊ शान्त पनि रहन्छ। तस्मादन्न समं दानं न भूतं न भविष्यति। त्यसै कारणले अन्नदानको समान न भूतकालमा केही थियो न भविष्यमा हुनेछ, न पहिले थियो अन्नदान समान। किन भन्दा अन्नदान अन्नमय प्राण हो हाम्रो। अन्न भएन भने हामी पूर्ण लामो समयसम्म टिकिरहन सक्दैनौँ, श्रम गरिराख्न सक्दैनौँ, कर्म गरिरहन सक्दैनौँ, काम गरिरहन सक्दैनौँ। त्यसैले हामीलाई अन्न चाहिन्छ। त्यसैले अन्नदान समान अर्को के छ र? जसले अन्नदान जलदान गर्दछ, जलदान समान जल भएन भने पनि त व्यक्ति मर्दछ, पंखा हावा भएन भने पनि त व्यक्ति लाई यो संसारमा जीवित हुन कठिन हुन्छ, हैन र? अनि अन्न भएन भने पनि व्यक्ति रहन सक्दैन। जसले वैशाख मासमा बाटाको हिँडाइले थाकेको ब्राह्मणलाई अन्न दिन्छ उसले पिशाच हुनु पर्दैन। वैशाख महिनामा जो जो व्यक्तिहरूले शुभ पुण्यदायी कर्महरू गर्दैनन् अर्को जन्ममा उसले आफ्नै मांस खानु पर्दछ। हेर्नु, ऊ खाने बन्छ बन्छ हो, त्यसरी बन्दै जान्छ, उसले छोड्न सक्दैन, अभक्ष्य चिजहरूलाई छोड्न सक्दैन। तर जसले यी कर्महरू गर्दै जान्छ नि, जसले गुरु ब्राह्मण आदिको सेवा गर्दै जान्छ, उसले विभिन्न मद्य मांस आदि पनि छोड्दै जान्छ। यदि छोड्नु छ भने उसले यसरी सेवा गर्दै यी कथाहरूलाई श्रवण गर्दै अगाडि बढ्नुपर्दछ। वैशाख महिनामा गर्ने कर्महरूलाई गर्दै अगाडि बढ्नुपर्छ यदि विभिन्न मद्य मांस आदि छोड्ने इच्छा छ भने। यसरी यहाँ बताइन्छ अथवा यो भन्न खोजिएको, हे भूमिपालक, अन्नदान गर्नेले अन्न लिनेवालाका आफ्ना माता पिताहरूलाई पनि त्यसले आफ्नो सर्वस्व दातालाई नै सम्झिन थाल्दछ अरे, हो कि होइन भन्नु त? अन्नदान तपाईँले कसैलाई दिनुभएको छ भने ओहो त्यस दिन त मलाई उसले, म भोकले पीडित भइरहेको थिएँ, मेरा परिवारले खान पाइरहेका थिएनन्, तर उसले मलाई अन्नदान गर्यो, उसले मलाई चामल दियो, आज त्यो मैले खाइराखेको छु भनेर त्यो दिनेवाला व्यक्तिको सम्पूर्ण परिवारलाई सम्झिरहन्छ र आशीर्वाद दिइरहन्छ। त्यसैले त्रिलोकीमा रहनेहरूले अन्नको धेरै प्रशंसा गर्दछन्। माता पिता पनि केवल जन्मका कारण हुन्, हो कि होइन भन्नु त? माता पिता केवल जन्माउने वाला हुन्, तर वास्तवमा पिता त ती हुन् जसले अन्नदान गर्दछन्, जसले तपाईँ भोकाएका बेलामा खान अन्न छ कि छैन भनेर सोध्दछन् र अन्न दिन्छन्। वास्तवमा पिता त ती हुन्, अन्नदान गर्नेवाला नै हो भनेर शास्त्रमा बताइएको छ। अन्नदम पितरम लोके, अन्नदान दिनेवाला जस्ता पिता संसारमा जन्माउनेवाला पनि हुन सक्दैनन् है भनेर यसरी शास्त्रमा बताए। अब जन्म दिने माता पिताको आफ्नो ठाउँमा सबैभन्दा श्रेष्ठता बताइएको छ, तर त्योभन्दा पनि श्रेष्ठ चाहिँ हो कि होइन आफै विचार गर्नुहोला। कोही भोकले प्याक प्याक परिरहेका छन् तर जन्म दिने माता पिताले वास्ता गरेका छैनन् भने कोही दोस्रो व्यक्ति आएर ऊ भोकाएका बेलामा उसलाई जल दिन्छ, उसलाई अन्न दिन्छ, भोजन गराउँछ भने उसले मेरा भर्ता मेरा पिता नै उही हुन् भन्ने सम्झिन्छ कि सम्झिँदैन होला? त्यतिखेर भोको पेटले त्यतिखेर के बुझ्दछ बुझ्नु त आफै। आफू भोकाएको छ भने त्यो समयमा आफूलाई जसले खान दिएको छ सबैभन्दा ठुलो उसले त्यही खाना दिनेवाला व्यक्ति ठान्छ कि ठान्दैन? र ठान्नु पनि पर्छ, शास्त्रहरूले यसरी बताएका छन्। यहाँ भन्नुहुन्छ नारदजी, हे शत्रुजित, त्यसैले अन्नदानीमा सम्पूर्ण तीर्थहरू रहेका हुन्छन्। जो अन्नदानी हुन्छ नि, हो त्यसमा सम्पूर्ण तीर्थहरूको वास हुन्छ। सबै देवताहरू अरू समस्त धर्महरू पनि त्यो अन्नदानीमा निवास गर्दछन्। त्यसैले वैशाख महिनामा अन्नदान, जलदान, पंखादान, हावादान यसको धेरै ठुलो महत्व यसरी बताइएको छ भनेर श्री स्कन्द पुराण अन्तर्गत वैशाख मास महात्म्यको नारद र अम्बरीशको संवादमा जो दानको महिमा थियो त्यो दानको महिमाको निरूपण आज दोस्रो अध्यायमा यहाँ गरिएको छ। अब यहाँबाट उता अझै रोचक रोचक कथा प्रसङ्गहरू अर्को अध्यायमा आउनेछ। भोलि फेरि हजुरहरूले अर्को अध्यायको व्रतकथा महात्म्यलाई श्रवण गर्न पाउनुहुनेछ। सबैलाई पुण्य मिलोस्, वैशाख मास महात्म्य श्रवणको कुल पितृहरूको आशीर्वाद मिलोस् भन्दै आज्ञा चाहन्छु। जय श्री।